अफगानिस्तानमा डरलाग्दो युद्ध, को हुन् तालिवान लडाकुहरू, कसरी भयो उनीहरूको उदय? अफगानिस्तान रणभूमि बन्दै यति बेला डरलाग्दो अवस्था सिर्जना भएको छ अफगानिस्तानमा। जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म सुनेर खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। अफगानिस्तानको राजधानी काबुललाई यति बेला तालिवान लडाकुहरूले चारैतर्फबाट घेरा हालेका छन्। लडाकुहरू सहरभित्र समेत प्रवेश गरिसकेका छन्। तर तालिवान नेतृत्वले शक्ति प्रयोग गरेर काबुल कब्जा नगर्ने समेत बताएको छ। राष्ट्रपति अशरफ घानीले देश छाडेका छन्। उनी ताजिकिस्तान गएको हुन सक्ने अल जजिराले जनाएको छ। घानी आज दिनभर काबुलस्थित राष्ट्रपति भवनमा नै भएको जनाइएको थियो। देश छाडेर भाग्ने विषयलाई सुरुमा उनले अस्वीकार गरेको खबरहरू आएको थियो। उनले आज बिहानको अधिकांश समय राष्ट्रपति भवनको बगैँचामा बिताएको बताइएको छ। उनी त्यहाँ हुँदा नै तालिवान प्रतिनिधि वार्ताका लागि राष्ट्रपति भवन आएको खबरहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएको थियो। अफगानिस्तानका आन्तरिक मामिला मन्त्री अब्दुल सत्तार मिर्जाक्वालले पनि अन्तरिम सरकारलाई शान्तिपूर्ण शक्ति हस्तान्तरण गरिने बताएका थिए। को हुन् तालिवान? तालिवानहरू इस्लामिक अतिवादीहरू हुन्। पास्तुन जातिले बोल्ने पास्तो भाषा अनुसार तालिवानको अर्थ विद्यार्थी हुन्छ। अफगानिस्तानमा पास्तुन जातिको बाहुल्यता छ। 42% पास्तुन छन् भने 27% ताजिक छन्। अन्य जाति 9% भन्दा पनि कम छन्। त्यसैले तालिवानहरू जातीय रूपमा पनि बलियो मानिन्छन्। पाकिस्तान अफगानिस्तान सीमा क्षेत्रका पास्तुन र उत्तरी क्षेत्रका ताजुक लगायत अतिवादी इस्लामिक समूह मिलेर तालिबानको गठन भएको हो। तालिबानहरूको उदय सन् 1990को दशकको सुरुवातमा पाकिस्तानको उत्तरी क्षेत्रमा भएको थियो। अफगानिस्तानबाट सोभियत सङ्घको सेना फिर्ता भएपछि उनीहरूले सत्ता कब्जाका लागि सङ्घर्ष सुरु गरेका थिए। उनीहरू इस्लामिक अर्थात् शरिया कानुन अनुसार सत्ता सञ्चालन गर्न चाहन्थे। तालिबानका संस्थापक नेता मुल्लाह मोहम्मद ओमार हुन्। उनले सन् 1994देखि 2013सम्म यसको नेतृत्व गरे। अहिले भने मौलवी हिबातुल्लाह अखुनजादाले नेतृत्व गरेका छन्। उनी तालिबानी अदालतका प्रधान न्यायाधीश थिए। अहिले उनी राजनीतिक, धार्मिक र सैनिक सम्बन्धी निर्णय लिने अन्तिम अधिकारी हुन्। अखुनजादाका राजनीतिक सहायकमा तालिबानका सहसंस्थापक मुल्लाह अब्दुल घानी बारादार छन्। त्यस्तै संस्थापक मोहम्मद ओमारका छोरा मुल्लाह मोहम्मद याकुब सैन्य कमान्डर छन् भने मुल्लाह अब्दुल हाकिम दोहा स्थित तालिबानीको अन्तर्राष्ट्रिय सम्पर्क कार्यालयका प्रमुख समेत हुन्। तालिबानहरूले सन् 1994मा सत्ता प्राप्तिको लडाईँ चर्काएका थिए। उनीहरूले सन् 1996मा काबुल कब्जा गरे। तालिबानले बुरहानुद्दिन रब्बानीको सरकारलाई सत्ताच्युत गरेका थिए। त्यसपछि सन् 2001सम्म सत्तामा रहे। अमेरिकी नेतृत्वको सेना सन् 2001मा अफगानिस्तान प्रवेश गरेपछि तालिबानलाई सत्ताच्युत गरेको थियो। 11 सेप्टेम्बर 2001मा अल कायदाले अमेरिकाको न्युयोर्क स्थित ट्विन टावरमाथि आक्रमण गरेपछि त्यसका नेता ओसामा बिन लादेनलाई खोज्न अमेरिका अफगानिस्तान पसेको थियो। काबुलबाट लखेटिएको तालिवान पहाडका कुना कन्दरा र गाउँहरूमा लुकेर अमेरिकी नेतृत्वको सेनासँग लगातार भिडिरहेका थिए। सहरमा उनीहरूको उपस्थिति थिएन, तर करिब 85,000 पूर्वकालीन लडाकु भएको तालिवानले गाउँमा भने कब्जा जमाएकै थियो। कस्तो हुन्छ शासन व्यवस्था? तालिवानहरू करिब 5.5 वर्ष सत्तामा रहँदा इस्लामिक शरिया कानुन लागू गरेका थिए। महिलाहरू सबैले अनिवार्य बुर्का लगाउनु पर्थ्यो। परिवारका पुरुषसँग मात्र बाहिर निस्कन पाइन्थ्यो। 10 वर्ष र त्यसभन्दा माथिका बालिकालाई विद्यालय जान मनाइ थियो। पुरुषहरूले अनिवार्य दारी बढाउनु पर्थ्यो। अहिले पनि उनीहरूले जित्दै आएको क्षेत्रमा यी कानुन लागू गराएका छन्। अपराधमा सजाय पनि कठोर थियो, जस्तो हत्या र व्यभिचारीमा दोषी पाइए सार्वजनिक रूपमा फाँसीको सजाय हुन्थ्यो। चोरीको दोषी ठहरिए शिरछेदन गर्थे वा अङ्गभङ्ग गरिदिन्थे। तालिवानहरूले टेलिभिजन, सङ्गीत र सिनेमालाई प्रतिबन्ध लगाएका थिए। महिलाहरूको खेलकुदमा प्रतिबन्ध थियो। इस्लाम बाहेकका धर्म मान्न प्रतिबन्ध थियो। उनीहरूले सन् 2001मा बामियानको विशाल बुद्ध मूर्तिलाई ध्वस्त बनाएका थिए। तालिवान सरकारलाई साउदी अरब, युएई र पाकिस्तानले मात्र समर्थन गरेका थिए। सन् 2001मा तालिवानसँग सम्बन्ध विच्छेद गर्ने अन्तिम देश पाकिस्तान नै थियो। सत्ताच्युत भएका तालिवान नेता पाकिस्तानको क्वेटा सहरमा लुकेको अमेरिकाको आरोप थियो। पाकिस्तानमाथि तालिबानहरूलाई सहयोग गरेको आरोप लाग्ने गरेको छ। यसरी सुरु भएको थियो शान्ति प्रक्रिया। तालिबानले सन् 2013मा कतारको दोहामा आफ्नो सम्पर्क कार्यालय खोलेका थिए, तर अफगानिस्तान सरकारले आपत्ति जनाएका कारण शान्ति वार्ता अगाडि बढ्न सकेन। यसकारण अफगानिस्तानमा हिंसा जारी रह्यो। उनीहरूले सन् 2015मा आफ्नो संस्थापक नेता मुल्लाह ओमारको मृत्यु भएको स्वीकार गरे। उनीहरूले स्वास्थ्यका कारण अस्पतालमा उनको मृत्यु भएको बताएका थिए। 2 वर्षसम्म उनको मृत्युको खबर लुकाइएको थियो। त्यसपछि मुल्लाह मन्सौरी तालिबानको नेता भए। त्यसपछि मुल्लाह मन्सौरी तालिबानको नेता भए। त्यही बेला उनीहरूले 2001 पछि पहिलो पटक प्रान्तीय राजधानी कुन्दुजलाई नियन्त्रणमा लिए। तर अमेरिकी सेनाको ड्रोन आक्रमणमा तालिबान प्रमुख मन्सौरीको मृत्यु भयो। त्यसपछि अखुन्दजादाले नेतृत्व सम्हालिरहेका छन्। जनवरी 2016मा कतारको दोहामा भएको अफगानिस्तानमा शान्ति र सुरक्षा नामको संवाद कार्यक्रममा तालिबानले पनि भाग लिएको थियो। तर यो सम्मेलनलाई लिएर अफगानिस्तान सरकार असन्तुष्ट थियो। तालिबानले भने वार्ताका लागि आफ्ना कैदीहरूलाई छाड्नुपर्ने र संयुक्त राष्ट्र सङ्घले आफ्ना वरिष्ठ नेतालाई कालो सूचीबाट हटाउनु पर्ने माग राखेका थिए। यदि आफ्ना शर्तहरू पुरा भए महिला अधिकारको सम्मान गर्ने र आधुनिक शिक्षा सबैका लागि खुल्ला गर्ने प्रतिबद्धता समेत जनाएका थिए। अफगानिस्तानको वर्तमान संविधान स्वीकार गर्न भने उनीहरूले अस्वीकार गरेका थिए। सन् 2017मा अमेरिकाले तालिबानको दोहा कार्यालय अफगानिस्तानमा शान्ति ल्याउन कुनै काम नगरेको भन्दै बन्द गरिदिन कतारलाई दबाब दिएको थियो। त्यसपछिको एक वर्षपछि तालिबानले सन् 2018मा अमेरिकासँग प्रत्यक्ष वार्ता गरेको थियो। यो वार्तापछि अफगानिस्तान सरकार अमेरिकासँग असन्तुष्ट भएको थियो। पछि अमेरिकी प्रयासमा तालिबानसँग वार्ता गर्न अफगान सरकारका प्रतिनिधि पनि दोहा पुगेको थियो। अमेरिका र तालिबानबीच फेब्रुअरी दुई हजार बिसमा दोहामा शान्ति सम्झौता भयो। त्यसमा तालिबान र अमेरिकी सेनाले आक्रमण रोक्ने प्रतिबद्धता गरे। तालिबानले आफ्नो क्षेत्रमा अल कायदा वा अन्य उग्रवादीहरूलाई स्थान नदिने तथा राष्ट्रिय शान्ति वार्ता अगाडि बढाउने सहमति भएको थियो। यो सम्झौताप्रति राष्ट्रपति अशरफ घानी सन्तुष्ट थिएनन्, तर अफगान सरकार र तालिबानबीच वार्ता नहुँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले गराएको 11 अप्रिलमा आगामी 11 सेप्टेम्बरभित्र सबै अमेरिकी सेनाले अफगानिस्तान छाडिसक्ने घोषणा गरे। सम्झौता अनुसार शान्ति प्रक्रिया निष्कर्षमा नपुग्दासम्म अमेरिकी सेना अफगानिस्तानमा रहनुपर्ने घानी सरकारको भनाइ थियो। अमेरिकी सेनाले अफगानिस्तान छाड्न सुरु गर्न साथै तालिबानले देशका प्रमुख सहर कब्जा गर्न थाल्यो। अधिकांश स्थानमा बिना लडाईँ तालिबानले कब्जा गरेको छ। काबुलमा पनि लडाईँ भएको छैन। घानी सरकारले हार मानिसकेको छ।